सो गाइज फाइनली चाहिँ हजुरहरू धेरैजनाले वेट गरेको स्मार्टफोन Xiaomi Redmi Note 10 Pro चाहिँ हाम्रो नेपाली बजारमा लन्च भइसकेको छ। एकदमै बवाल प्राइसमा चाहिँ नेपाली बजारमा देख्न मिलेको छ। म चाहिँ एकदमै एक्साइटेड छु यो स्मार्टफोनलाई लिएर र सबैभन्दा पहिला चाहिँ म यसको प्राइसबाट नै सुरु गर्न चाहन्छु, किनभने यो स्मार्टफोनको चाहिँ रिभ्यू भिडियो अलरेडी हामीले 3-4 वटा बनाइसकेका छौँ, तर यो हाम्रो नेपाली बजारमा लन्च भएको चाहिँ ग्लोबल भर्जन रहेको छ। योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले इन्डियन भर्जन आउँछ कि भनेर चाहिँ तिनीहरूको रिभ्यू गरिरहेका थियौँ, तर फाइनली ग्लोबल भर्जन चाहिँ देख्न मिलेको छ। जो इन्डियन बजारमा Redmi Note 10 Pro Max नामले लन्च भएको थियो, त्यही नै हामीले नेपाली बजारमा Redmi Note 10 Pro नामले चाहिँ देख्न मिलेको छ। एकदमै इन्ट्रेस्टिङ रहेको छ फोन। आज यसैको फिचर स्पेसिफिकेसनको बारेमा कुरा गर्नेछु र हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च भएको छ त्यसको बारेमा पनि डिस्कस गर्नेछु र मेरो पर्सनल ओपिनियन पनि दिनेछु। हुन त यो स्मार्टफोनलाई पर्सनल ओपिनियन दिनुपर्ने कारण केही पनि छैन, अलरेडी हजुरहरूलाई सबैजनालाई थाहा भइसकेको छ फोन एकदमै बवालै रहेको छ भनेर। कुरो थियो यसको प्राइजिङलाई लिएर, प्राइस पनि एकदमै एग्रेसिभ प्राइसमा लन्च भएको छ, तर हाम्रो नेपाली बजारमा चाहिँ 6GB plus 128GB स्टोरेजवाला मात्र देख्न मिलेको छ, जसको प्राइस चाहिँ 33,999 रहेको छ। यो प्राइस चाहिँ एकदमै बवाल रहेको छ, किनभने यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने यो प्राइसमा देख्न पाउनु भनेको नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। र Redmi Note 10 Pro को ओभरअलमा कुरा गर्ने हो भने 6.67 इन्चको Full HD plus Super AMOLED display देख्न सकिन्छ, जसमा 120 हर्ट्जको हाई रिफ्रेस रेट देख्न सकिन्छ भने पछाडिपट्टिको डिजाइन पनि एकदमै प्रिमियर रहेको छ, एकदमै युनिक खालको चाहिँ डिजाइन देख्न सकिन्छ। हजुरहरूले अलरेडी योभन्दा पहिला हेरिसक्नु भएको छ। IP53 रेटिङको चाहिँ सर्टिफिकेसन पाएको छ, पानीमा पनि त्यस्तो खासै प्रब्लम चाहिँ हुँदैन। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने Android 11 देख्न सकिन्छ, MIUI 12 out of the box र प्रोसेसर पनि एकदमै कमालको रहेको छ, जो Qualcomm Snapdragon 732G chipset processor देख्न सकिन्छ। गेमिङका लागि पनि एकदमै राम्रो रहेको छ। प्रोसेसरको बारेमा चाहिँ धेरै भन्दिनँ, किनभने अलरेडी हजुरहरूलाई यसको बारेमा थाहा नै छ। यो प्राइस सेगमेन्टमा चाहिँ हामीले यो खालको प्रोसेसर पाउनु भनेको नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। ओभरअलमा कुरा गर्ने हो भने गेमिङ पर्फर्मेन्स चाहिँ एकदमै बवाल देख्न सकिनेछ। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि चारवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको रहेको छ र सेकेन्ड क्यामेरा 8 मेगापिक्सल र थर्ड क्यामेरा 5 मेगापिक्सल र फोर्थ क्यामेरा चाहिँ 2 मेगापिक्सलको देख्न सकिन्छ, प्लस LED flash देख्न सकिन्छ। तर यसको सेल्फी क्यामेरा चाहिँ 16 मेगापिक्सलको देख्न सकिन्छ। यसलाई चाहिँ अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ अझै बवाल हुन्थ्यो, तर पनि ओभरअलमा क्यामेरा फिचर क्वालिटी पनि एकदमै बवाल देख्न सकिन्छ। क्यामेरा डिजाइन पनि एकदमै इन्ट्रेस्टिङ रहेको छ। ओभरअलमा क्यामेरा फिचर क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। AI beauty मोड देख्न सकिन्छ, पोर्ट्रेट मोड देख्न सकिन्छ, नाइट मोड देख्न सकिन्छ, फिचरहरू पनि कमाल कमालका नै देख्न सकिन्छ। र अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ, ड्युल स्टेरियो स्पिकरको सपोर्ट रहेको छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ। तर यहाँनिर पनि यसलाई अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरका साथ लन्च गरेको भए चाहिँ अझै इन्ट्रेस्टिङ हुने थियो। प्राइजिङको बारेमा त मैले कुरा गरिसकेँ। LPDDR4X RAM देख्न सकिन्छ। हाम्रो नेपाली बजारमा एउटा मात्र भेरिएन्ट लन्च भएको छ 6GB plus 128GB, जसको प्राइस भने 33,999 रहेको छ। मलाई चाहिँ यो प्राइस एकदमै बवाल लागेको छ। एकदमै एग्रेसिभ प्राइसमा सधैँ Xiaomiले चाहिँ आफ्नो Redmi Note 10 सिरिजलाई लन्च गर्ने गर्छ। यसलाई पनि एकदमै एग्रेसिभ प्राइसमा नै लन्च गरेको हो। जुन प्राइस हामीले एक्सपेक्ट गरेका थियौँ त्योभन्दा पनि राम्रो प्राइसमा चाहिँ लन्च गरेको छ, एकदमै बवाल मान्न सकिन्छ। ब्याट्रीको कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न सकिन्छ, 33 वाटको fast charger, USB type C port देख्न सकिन्छ। ब्याट्री ब्याकअप पनि एकदमै बवाल देख्न सकिन्छ। 5000 mAh को ब्याट्रीको लागि 33 वाटको फास्ट चार्जर एकदमै राम्रो कम्बिनेसन पनि रहेको छ। र Redmi Note 10 Pro को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने एकदमै बवाल स्मार्टफोन रहेको छ। यो प्राइसमा अरू कुनै पनि कम्पनीले चाहिँ यति राम्रो फिचर स्पेसिफिकेसन भएको स्मार्टफोन चाहिँ लन्च गरेको छैन अहिलेसम्म। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो स्मार्टफोन रहेको छ मेरो तर्फबाट चाहिँ। हजुरहरूको बजेट चाहिँ 33-34 हजार रहेको छ भने चाहिँ मजाले पनि किन्न सक्नुहुन्छ। हुन त धेरैजनाले वेट गरेर राख्नु भएको थियो, हजुरहरूले किन्न सक्नुहुन्छ। तर यहाँनिर चाहिँ कुरा आयो यसलाई चाहिँ कहाँदेखि किन्न सकिन्छ भन्ने कुराहरू छ। जो Xiaomi अथोराइज डिलरहरू छ त्यहाँबाट चाहिँ हजुरहरूले यसलाई अर्डर गर्न सक्नुहुन्छ मजाले पनि। आजभोलि लकडाउन चलिरहेको छ, लकडाउनमा पनि अनलाइन अर्डर गर्नुभयो भने चाहिँ मजाले चाहिँ पाउन सक्नुहुन्छ। एकदमै राम्रो रहेछ। ओभरअलमा कुरा गर्ने हो भने हजुरहरूलाई भने Xiaomi Redmi Note 10 Pro को चाहिँ प्राइसलाई लिएर कतिको चित्त बुझेको छ र यो स्मार्टफोन चाहिँ हजुरहरूलाई कस्तो लाग्छ र यो स्मार्टफोनको चाहिँ कुन कुरा सबैभन्दा राम्रो लाग्यो त्यो भने कमेन्ट गर्नुहोला। र भिडियो मन परेपछि भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।